र सुशीला कार्कीज्यूकोमा चाहिँ के विशेषता रहेछ भने, अनि तपाईँ मेरो भिडियोको अन्तसम्म आउनुभएछ, तपाईँलाई केही न केही फाइदा त दिनु पर्यो। त्यसै कारणले म 4 पोइन्ट चाहिँ इम्पोर्टेन्ट पोइन्ट यहाँनिर भन्न जाँदैछु। त्यो चाहिँ के हो भने, नमस्कार फ्रेन्ड्स, हामी सबैलाई थाहै छ कि नेपालको अन्तरिम प्रधानमन्त्री श्रीमती सुशीला कार्कीजी बन्नुभएको छ र उहाँ कसरी बन्नुभयो, किन चाहिँ यो जेनजीले उनलाई नै चुन्यो भनेर मलाई भित्रबाट कौतूहल आउनु थाल्यो। आज जुन चाहिँ सोसियल मिडिया र न्युज च्यानल्समा न्युजहरू आउँछ त्यसलाई विश्वास गर्न सकिँदैन। उनीहरूले भनेको बातहरूलाई कसैले के भन्छ कसैले के भन्छ र त्यो माथि विश्वास गर्नु साह्रो पर्छ। त्यसै कारण मैले युट्युबमा पनि धेरै जग्गा हेरेँ, फेसबुक हेरेँ, इन्स्टाग्राम हेरेँ अनि गुगलमा पनि हेरेर लास्टमा मैले डिसाइडले चाहिँ ग्रकलाई चाहिँ के भन्दो रहेछ भनेर सोधी हेर्छु भनेर सोद्धाखेरि मलाई अचम्मै पार्यो कि ग्रककोमा यति साह्रो इन्फर्मेसन चाहिँ कहाँबाट आएको, त्यो पनि एकुरेट इन्फर्मेसन। यो ग्रकले धेरै जग्गाबाट इन्फर्मेसन कलेक्ट गरेर तपाईँसम्म पुर्याउने गर्दो रहेछ, अर्थात् हामीसम्म पुर्याउने गर्दो रहेछ। र त्यसै कारण यो ग्रकले चाहिँ के के भन्यो भनेर तपाईँलाई यहाँनिर म सामने राखिदिँदैछु। साइडमा म स्क्रिनसट पनि राख्दैछु कि ग्रकले के भन्यो भनेर राम्रोसँग सुनेर पढ्नु पनि होला। र मैले ग्रकलाई सबैभन्दा पहिला प्रश्न चाहिँ के गरेको थिएँ भने, ग्रक नेपालको प्रधानमन्त्री को बनिन्? मलाई थाहा थियो सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्नुभयो भनेर, र पनि ग्रकले चाहिँ के भन्दो रहेछ भनेर सोधेको थिएँ। र ग्रकले 21वटा पेजेसहरू हेरेर त्यहाँदेखि चाहिँ भन्यो कि नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की हुन्। उहाँ 2082 भाद्र 27 गतेदेखि अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त भएको छ भनेर भन्नुभयो। अब मैले अझै ग्रकलाई सोधेँ कि के भन्दो रहेछ भनेर, सुशीला कार्कीको जीवनी विषय के जान्दछौ भनेर क्वेसन गर्दाखेरि चाहिँ ग्रकले मलाई के भन्यो भने, सुशीला कार्की नेपालकी एक प्रख्यात न्यायाधीश, लेखिका र राजनीतिज्ञ हुन्, जसलाई हालै नेपालको अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको छ। उनी नेपालकी पहिलो महिला प्रधानमन्त्री पनि हुन्। यहाँ उहाँको जीवनीका केही मुख्य पक्षहरू छन् भनेर चाहिँ भनेछ। एकदमै राम्रोसँग कति साह्रो मिलाएर दिएको हेर्नुहोस् त ग्रकले। प्रारम्भिक जीवन र शिक्षा। जन्म, सुशीला कार्कीको जन्म 7 जुन 1952मा नेपालको विराटनगरमा भएको थियो। उहाँको परिवार किसान पृष्ठभूमिबाट थियो र उहाँ 7 सन्तानमध्ये सबैभन्दा जेठी थिइन्। शिक्षा, उहाँले 1975मा भारतको बनारस हिन्दू विश्वविद्यालय अर्थात् बिएचयुबाट राजनीति शास्त्रबाट स्नातकोत्तर एमए पुरा गर्नुभयो, जहाँ उहाँ कक्षामा टपर पनि थिइन्। त्यसपछि 1978मा नेपालको त्रिभुवन विश्वविद्यालयबाट कानुनको डिग्री प्राप्त गर्नुभयो। वैवाहिक जीवन, उहाँको विवाह नेपाल कम्युनिस्ट पार्टीका प्रमुख नेता दुर्गा प्रसाद सुवेदीसँग भएको छ। उहाँहरूको भेट बिएचयुमा अध्ययनको क्रममा भएको थियो। सुवेदीले 1973मा नेपालको पहिलो विमान अपहरण हाइज्याक गरेका थिए, जसमा बलिउड अभिनेत्री माला सिन्हा पनि यात्रु थिइन्। अब त्यो कुराहरू पनि यहाँनिर लिएर राखिदियो। यो घटना राजनैतिक थियो र विमानलाई बिहार ल्याइएको थियो। अब उसको केरियरको बारेमा एकदम सर्ट सर्ट भनिदिएको छ, एकदम जो चाहिँ पिन पोइन्ट चाहिने कुरा मात्र। क्यारियर र सुरुवाती काम। प्रारम्भमा उहाँ शिक्षण पेसामा थिइन्। 1979 अर्थात् 1979मा वकिलको रूपमा कानुनी क्षेत्रमा प्रवेश गर्नुभयो। न्यायिक यात्रा। 2007मा सिनियर वकिल बनेपछि 2009 जनवरीमा नेपालको सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशको रूपमा नियुक्त हुनुभयो। 2010 नोभेम्बरमा यो स्थायी बन्यो। उहाँ सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश पनि हुन्। मुख्य न्यायाधीशमा के के गर्नुभएको थिएछ त? 11 जुलाई 2016देखि 6 जुन 2017सम्म नेपालकी पहिलो महिला मुख्य न्यायाधीशको रूपमा सेवा गर्नुभयो। उहाँको कार्यकालमा भ्रष्टाचार विरुद्ध सख्त निर्णयहरू भए, जस्तै सुडान शान्ति मिसनका भ्रष्टाचारको मुद्दा, ओम भक्त राणा भर्सेस CIAA र अस्ट्रेलियामा पोलिमर नोट छपाईमा भ्रष्टाचार अर्थात् Prithvi Bahadur Pandey versus Kathmandu district court. तर उहाँको सख्त रवैयाका कारण 30 अप्रेल 2017मा संसदमा महाअभियोग प्रस्ताव ल्याएको थियो, जसले उहाँलाई निलम्बनमा राख्यो। पछि यो फिर्ता भएर उहाँले 65 वर्षको उमेर सीमामा राजीनामा दिनुभयो। अब देशको संविधानको अनुसार चाहिँ देशको जुन चाहिँ वरिष्ठ पदहरू छ त्यहाँनिर चाहिँ एकदमै कसैले कम्प्लेन गर्नु बित्तिकै उनीहरूलाई पदबाट निष्कासित गर्न सकिँदैन। त्यसको लागि चाहिँ पार्टीको थुप्रै सदस्यहरू मिलेर त्यहाँनिर एकदम कतिवटा पोइन्टहरू लिएर चाहिँ एकदम पुख्ता उयोहरू लिएर मात्र उनीहरूलाई महाअभियोग लगाएर मात्र निकाल्न सकिन्छ र त्यस्तो पनि भएको थिएछ उसको अगेन्स्टमा। हालको भूमिका र राजनीतिक यात्रा। अन्तरिम प्रधानमन्त्री 2025 सेप्टेम्बरमा नेपालमा जेनजी युवाहरूको नेतृत्वमा भएको भ्रष्टाचार विरोधी आन्दोलन, जसमा 51 भन्दा बढीको मृत्यु र 1300 भन्दा बढी घाइते भए पछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। युवा प्रदर्शनकारीहरूले उहाँलाई अन्तिम प्रधानमन्त्रीको रूपमा चुने, किनकि उहाँ भ्रष्टाचार विरोधी र राजनीतिक रूपमा तटस्थ मानिन्छ। 12 सेप्टेम्बर 2025 मा राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँमा उहाँलाई शपथ गराउनुभयो। उहाँको सरकारले मार्च 2026 सम्म नयाँ चुनाव गराउने जिम्मेवारी पाएको छ। अन्य योगदान र के रहेछ उसको योगदान, यो पनि दिएछ। उहाँले कारा नामक पुस्तक लेख्नु भएको छ, जसले विराटनगर जेलमा नेपाली महिलाहरूको दमन र सङ्घर्षको कथा वर्णन गर्छ। उहाँले न्यायपालिकामा पारदर्शिता र स्वतन्त्रताको पक्षमा सधैँ बोलेकी छिन्। भारतसँग उहाँको राम्रो सम्बन्ध छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गरेकी छिन् र भारतलाई साथी देश मानेकी छिन्। सुशीला कार्कीको जीवन न्याय, भ्रष्टाचार विरुद्ध लडाईँ र महिलाको सशक्तिकरणको प्रतीक हो। उहाँको नेतृत्वमा नेपालले स्थिरता र सुधारको आशा गरेको छ। अब यो ग्रकले यस्तो राम्रो चिजहरू निकालेर तपाईँको र हाम्रो सामने राखिदिन्छ कि त्यो चाहिँ तथ्य अनुसार एकदमै न्युज पेपरबाट कहाँबाट आर्टिकल्सहरू लेखेको छ भने त्यो सबैबाट खोजेर यसरी राखिदिन्छ। यो चाहिँ एकदमै सत्य भनेर हामीले बुझ्न सक्छौँ। अनि तपाईँ मेरो भिडियोको अन्तसम्म आउनुभएछ, तपाईँलाई केही न केही फाइदा त दिनु पऱ्यो। त्यसै कारणले म 4 पोइन्ट चाहिँ इम्पोर्टेन्ट पोइन्ट यहाँनिर भन्न जाँदैछु। त्यो चाहिँ के हो भने यो फोन एउटै मात्रै छ मेरो, र फोनमै भिडियो बनाएर फोनमै स्क्रिन चाहिँ स्प्लिट गरेर फेरि त्यो स्क्रिनमा भनेको पढ्दै मैले भनेको हो। र तपाईँ पनि यदि क्रिएटर हुनुहुन्छ भने त्यसरी नै तपाईँले पनि अलिकति टेक्निक लगाएर, ट्रिक्स लगाएर यसरी भिडियो बनाउन सक्नुहुन्छ र बिस्तारै बिस्तारै सिक्दै यसरी तपाईँले पनि गर्नु सक्नुहुनेछ, जसले चाहिँ तपाईँको सही समयको उपयोग हुनेछ। र नम्बर 2 चाहिँ के हो भने र सुशीला कार्कीज्यूकोमा चाहिँ के विशेषता रहेछ भने जबदेखि उनी न्यायाधीश थिइन् उहाँ नेपालको, उनले भ्रष्टाचार विरुद्ध कारवाही गरेकोले गर्दा चाहिँ ऊमाथि धेरै पोलिटिकल प्रेसर पनि परेको रहेछ। त्यसै कारणले चाहिँ रियल बाई यो जेनजीको सदस्यहरूले चाहिँ एकदम करेक्ट उयो लिडर छान्नु भएको रहेछ। अन्यथा त नेपालमा धेरै लिडरहरू तपाईँले देखिरहनु भएको छ, त्यसले कसलाई रिकमेन्ड गर्दैछ, कुनै पार्टीले कसैलाई रिकमेन्ड गर्दैछ, तर जेनजीको पार्टीले चाहिँ उसलाई रिकमेन्ड गरेछ र एकदमै कस्तो भन्यो भने एकदमै छानेर चाहिँ एउटा प्रधानमन्त्रीको पदमा बसाउनु भएको रहेछ। त्यसमा चाहिँ म पनि एग्री छु। र तपाईँलाई कस्तो लाग्यो जेनजीको यो डिसिसन, अवश्य तपाईँले कमेन्टमा लेखिदिनु होला। नम्बर थर्ड बात चाहिँ के हो भने आज जेनेरेसन बहुत चेन्ज भइसकेको छ र टेक्नोलोजीले गर्दाखेरि धेरै अगाडि बढेको छ। त्यसै कारणले हामीले कुनै पनि कुरा सुन्नु बित्तिकै त्यसमा विश्वास गरिहाल्नु हुँदैन। गुगल, युट्युब, फेसबुकको साथसाथै एआईको जति पनि एप्लिकेसन छ, जस्तै स्पेसल्ली ग्रक छ, त्यहाँनिर पनि तपाईँले गएर चेक गरेर मात्र त्यसमा विश्वास गर्नुहोला। अनि नम्बर 4 बात चाहिँ के हो भने हाम्रो नानीहरू पनि आजको टेक्नोलोजीमा बढिरहेको छ। उनीहरू न्यू जेनेरेसनको जेड जेनेरेसन भनिन्छ, जसलाई चाहिँ जेनजी भनिन्छ र 2007 देखिको लिएर 2017 सम्मको जसको चाहिँ जन्म भएको थियो उनीहरूलाई जेनजीको भन्दैछ र त्यो पछाडि अझै जन्मेकोहरूलाई अल्फा, त्योभन्दा पनि एडभान्स हुन्छ भनेर, किनभने एआई जेनेरेसन भइसकेको छ र एआईले गर्दाखेरि उनीहरूलाई अझै तीक्ष्ण बनाउँछ भनेर चाहिँ उनीहरूलाई अल्फा भनेको छ। त्यसै कारणले हामीले नानीहरूले गर्दै गरेको कामलाई हेट गर्नु हुँदैन। उनीहरूले जुन चाहिँ जस्तो प्रकारले कार्यहरू गरिरहेको छ, उनीहरूको बुझाइ के छ त्यसलाई हेट गर्नु हुँदैन, न कि एजुकेट गर्नुपर्छ। नानीहरूलाई हेट नगर्नु तर एजुकेट गर्नु पर्यो। भन्नुको अर्थ चाहिँ नानीहरूलाई एजुकेट गर्नुको लागि चाहिँ सपोर्ट पनि गर्नु पर्यो र सपोर्ट गर्नुको लागि चाहिँ हामी आफै पनि एजुकेट हुनु पर्यो र आजको जुन चाहिँ नयाँ एप्लिकेसन्सहरू छ, नयाँ टेक्नोलोजी छ, त्यसलाई अपनाउन सिक्न पर्यो र त्यसको लागि चाहिँ नानीहरूलाई नै सोध्नु पर्यो कि तिमीहरूले यो चाहिँ कसरी युज गर्छौ, हामीलाई मलाई पनि भन्दैन भनेर चाहिँ भन्नु पर्यो। त्यसरी भन्दाखेरि तपाईँको नानीसँग कनेक्सन जोडिन्छ र तपाईँले त्यो नानीले कस्तो प्रकारले चाहिँ के के चाहिँ एप्लिकेसनहरू युज गर्छ कसरी चाहिँ गर्छ, कुन चाहिँ लाइनमा जाँदैछ भनेर तपाईँलाई एउटा अलिकति आइडिया आउँछ र त्यो नानीलाई एकदम राम्रो बाटो देखाउन सक्नुहुनेछ। यदि तपाईँ नै जान्नुहुन्न भने त्यो नानीलाई कसरी सम्झाउनुहुन्छ? त्यसै कारण हामी मातापिताले पनि यो टेक्नोलोजीको बारेमा जान्नु चाहिँ अति आवश्यक छ भन्दै यस्तै भिडियो फेरि लिएर आउँछु भनेर वादा गर्दै म यहीँनिर तपाईँदेखि बिदा लिन चाहन्छु। तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिँदै अरूलाई पनि सेयर गरिदिनु अवश्य होला। अनि मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुनेछ, फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गरेर राखिदिनु सक्नुहुनेछ। यस्तै भिडियो फेरि ल्याउने आशाको साथमा म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।